नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। राष्ट्रिय स्तरको अन्तर्नगरपालिका आमन्त्रण मेयर कप फुटबल प्रतियोगिताको तयारी पुरा, खेलमा 8 टिम प्रतिस्पर्धा गर्दै। नुवाकोटमा पछिल्लो समय आत्महत्या गर्नेको संख्यामा वृद्धि, पछिल्लो 9 महिनामा आत्महत्या गर्नेको संख्या 36। र बाल यौन हिंसाको विषयमा ट्राफिक ज्ञानको सचेतनामूलक अभियान सम्पन्न।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटको बटार स्थित खेल मैदानमा राष्ट्रिय स्तरको अन्तर्नगरपालिका आमन्त्रण मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। नुवाकोटको खेल क्षेत्र छायामा परेको अवस्थामा जनप्रतिनिधि आएसँगै खेललाई विकास र प्रवर्धन गर्नुका साथै खेल क्षेत्रमा लाग्नका लागि युवाहरूलाई प्रोत्साहित गरिरहेको र सोही अनुरूप यस प्रतियोगिताको आयोजना गरेको विदुर नगरपालिका प्रमुख सन्जु पण्डितले बताए।
हाम्रो यो विदुर नगरपालिकाको यो खेल मैदानमा हामीले बाहिरका नगरपालिकाहरूको खेलाडीहरूलाई पनि यहाँका हाम्रा खेल क्षेत्र फुटबल क्षेत्रमा उत्पादन भएका यो खेलाडीहरूलाई पनि बाहिरसँगको खेल खेलाएर उहाँहरूलाई आफ्नो क्षमता, आफ्नो खेलको क्षमता प्रदर्शन गर्ने एउटा अवसर पनि हो र बाहिरबाट आउने खेलाडीहरूलाई यो ठाउँमा पनि हामीले पहिचान दिनको लागि पनि हाम्रो नगरपालिका यहाँको भूगोल, यहाँको खेल क्षेत्रको विकासको लागि पनि हामीले बाहिर पनि प्रचार प्रसार गर्नको लागि पनि हामीले यो सुरुवातीको रूपमा गरेका छौँ।
विदुर नगरपालिकाको आयोजना तथा जिल्ला फुटबल सङ्घ नुवाकोटको प्राविधिक सहयोगमा सञ्चालन हुन लागेको खेलमा देशभरिका 8 टिम सहभागी हुने विदुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष शनि चित्रकारले जानकारी दिए।
गढी नगरपालिका र नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बिच 2 बजे उद्घाटन खेल हुनेछ र पर्सि 19 गतेको चाहिँ विद्युत नगरपालिका र धुनीबेसी नगरपालिका धादिङ बिच हुनेछ। त्यसै गरी 20 गतेको चाहिँ खेल चाहिँ ब्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ नगरपालिका काठमाडौँ बिच हुनेछ र त्यसपछि 21 गते बिहान 7:30 बजे, 21 गते फेरि हाम्रो बिहान 7:30 बजे यो चाहिँ लिग नै पर्छ। भरतपुर नगरपालिका चितवन र पोखरा नगरपालिका बिच कास्कीमा हुनेछ। अनि त्यसै गरी सेमी फाइनल चाहिँ 21 गते 3:30 बजे, 21 गते हाम्रो दुईवटा गेम छ, सेमी फाइनल एउटा गेम छ अनि बिहान लिग छ, लिग भएर नकआउट हो। अनि त्यसपछि लगाएर 22 गते फेरि सेमी फाइनल गेम एकवटा गेम छ र 23 गते हाम्रो फाइनल रहनेछ।
वैशाख 18 गतेदेखि सुरु हुने प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 3 लाख सिल्ड र प्रमाणपत्र वितरण गरिनेछ। यसैगरी द्वितीय हुने टिमलाई 1,50,000 नगद, सिल्ड र प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई 15,000 मेडल र प्रमाणपत्र, उदयमान खेलाडीलाई 10,000 मेडल र प्रमाणपत्र, हाई स्कोर बनाउने खेलाडीलाई 10,000 मेडल र प्रमाणपत्र, म्यान अफ the match घोषित हुने खेलाडीलाई 5,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता नकआउट आधारमा खेलाइने बताइएको छ। उद्घाटनको पहिलो दिन वैशाख 18 गते बेलकोटगढी नगरपालिका नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीच प्रतिस्पर्धा हुनेछ। खेलको उद्घाटन प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले गर्ने आयोजक विदुर नगरपालिकाले जनाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोट जिल्लामा फुटबलको अवस्था कस्तो रहेको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
हामीले नुवाकोटमा तपाईँहरूले देखिरहनु भएको छ यो ग्राउन्ड, अघिल्लो नुवाकोट गोल्ड कपमा हामीले तयार गरेको यो ग्राउन्ड सम्भवतः नेपालमा उत्कृष्ट ग्राउन्डमा पर्छ। हामीले एक ग्राउन्डमा अस्ति भर्खर 3 नम्बर प्रदेश स्तरीय फुटबल छनौट पुरुषको फुटबल छनौट प्रतियोगिता सम्पन्न गऱ्यौँ। राष्ट्रिय स्तरको मेयर कप फुटबल प्रतियोगिता हुँदैछ। त्यसै गरी चाँडै नै हामी दोस्रो नुवाकोट गोल्ड कप गर्दैछौँ। त्यसै गरी हामी जिल्ला स्तरीय लिग छनौट पनि यही जेठभित्र गर्नुपर्ने हाम्रो कार्यक्रम छ र हामीले बच्चाहरूलाई, स्कुल पढ्ने लाई लिगेर त्यहाँ एउटा हामीले ग्रासरुट फुटबल प्रतियोगिता पनि चाँडै गर्दैछौँ। त्यसकारण नुवाकोट अहिले फुटबलको लागि एकदम बिजी समय छ, खेलाडीहरू पनि व्यस्त भइरहेको हामीलाई महसुस भइरहेको छ।
नुवाकोटमा फुटबलको माहौल अहिले एकदम यो गत वर्ष हामीले नुवाकोट गोल्ड कप गऱ्यौँ, यो ग्रान्ड सक्सेस भयो। त्यस पश्चात एउटा माहौल हामीले गुड म्यानेजमेन्टको अनुसार सायद यो मैदान नेपालमै यो पहिलो नमुनाको मैदान हो होइन। यो आएको यो खेलाडीहरूले भनेका छन् र यो प्रविधिबाट नेपालमा मैदान कसैले पनि यो बनाएको छैन र अब अहिलेसम्म बनाएको छैन। यो प्रविधि जस्तै सम्पूर्ण नै हामीले यसरी छापेर कार्पेट छापे जस्तो छापेका छौँ। यो प्रविधि चाहिँ एकदम सक्सेस नै भएको जस्तो लाग्छ। हेर्नुहोस्, ग्राउन्ड तपाईँहरूले देखिरहनु भएको छ। यो माहौल पनि एकदम क्रेज छ फुटबल। हाम्रो भाइहरू गोल्ड कप गत वर्ष गोल्ड कप पश्चात अहिले कोही ए डिभिजन खेले, कोही बी डिभिजनमा खेले, कतिलाई सशस्त्रले बोलाएको छ। अहिले पनि सशस्त्रमा हाम्रो प्लेइङ सेटमा आशिष भाइ खेलिरहेछ, थ्री स्टारमा रुपेश केसी भाइ खेलिरहेछ, पुलिसमा अभिषेक रिजाल खेलिरहेछ, एनआरडीमा रुचित बुढासैनी भाइ खेलिरहेछ। अहिले यी भाइहरू पनि ट्रेनिङ गर्ने भाइहरू पनि विभिन्न क्लबका क्याप्टेनदेखि लिएर कोचहरू भइरहनु भएको छ। माहौल अब यो अन्तर नगरपालिका आमन्त्रण फुटबल पश्चात फेरि गोल्ड कप हामी जेठको दोस्रो साता पछाडि गर्दैछौँ।
यो पहिला हेरिकन अहिले विगतको 1-2 वर्षमा चाहिँ यो धेरै नै राम्रो भइरहेछ। निरन्तर 2-3 वटा गेम पनि भइरहेछ होइन। अब तत्काल यो अहिले मेयर कप हुन लागिरहेछ, फेरि नुवाकोटले चाहिँ हामीलाई चितवनको लागि चितवन च्याम्पियनसिपमा खेल्न लान लागिरहेछ होइन। त्यो कारणले गर्दा पहिलाको हेरिकन अहिलेको चाहिँ एकदम धेरै नै राम्रो हुँदै गइरहेछ नुवाकोट फुटबलको विकास। अनि अहिले नयाँ भाइहरू पनि एकदम जोस जाँगरका साथ अगाडि बढिरहेछन्, उनीहरूलाई पनि एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले लिइरहेछौँ अहिले। त्यो भएर पहिला हेरिकन अहिले चाहिँ धेरै राम्रो छ।
फुटबलको अवस्था अब अहिले अलि ऊर्जावान रूपमा चाहिँ अगाडि बढिरहेको छ। उर्वरा भूमिकै रूपमा हामीले लिएका छौँ। हुन त त्यो स्तरमा त्यहाँ पुगिसकेका छैन र हाम्रो अभियान चाहिँ त्यो हो, जस्तो ग्रासरुट अब त्यसलाई मतलब अलिकता त्यही सही किसिमबाट लानु सकिरहेको छैनौँ। त्यसलाई अब हामी तुरुन्तै यो गेम पश्चात ग्रासरुट पनि हामी सुधार्नुपर्छ। त्यो भनेको 8देखि 12 वर्षसम्मको गर्दछौँ र यसमा अब हामीले यो वर्षमा नि 3-4वटा गेमहरू, 4-5वटा गेमहरू राखिरहेका छौँ। जस्तो एउटा स्कुल स्तरीय अन्तर्मावि त्यसलाई हामीले गत वर्ष खेल्यौँ। अब अहिले चाहिँ ढिलै अब अलिकता टाइमको अभावले पनि अब जस्तो राष्ट्रिय खेलकुदको कार्यक्रमको कारणले गर्दाखेरि यो हाम्रो अहिले तिन चारवटा गेमहरू एकदम नजिक नजिक भइरहेको छ। जस्तो हामीले मेयर कप हामी गर्दैछौँ, अब यो पछि हामी लगत्तै अब सायद अब गोल्ड कपभन्दा अगाडि जिल्ला लिग खेलाउँदैछौँ, या गोल्ड कपभन्दा पछाडि अब मिटिङ बसेर हामी दुईवटा खेल अझ योभन्दा पछाडि पनि खेलाउँछौँ। र अहिले हाम्रो यो नुवाकोटको टिम, यो फुटबलको टिम अहिले यो सम्भवतः 24-25 गते, 25 गतेतिर यो गोल्ड कप, यो चितवन भरतपुर गोल्ड कपलाई हामी खेल्न जाँदैछौँ। र यसले गर्दाखेरि नि अहिले अब हामीले त्यति आशातीत रूपमा जुन खेलाडी उत्पादन हामीले देखाउन नसके पनि आफ्नै किसिमबाट पहलमा काठमाडौँमा एमा बीमा होइन जस्तो त्यसरी खेलिरहनु भएको छ।
फुटबलको अवस्था चाहिँ अब हिजोको पिरियड हेर्दा अहिले धेरै नै स्तरीय हुन थालेको छ होइन। मेन त भनेको हामीलाई अहिले वीरगञ्ज नगरपालिकाले चाहिँ धेरै नै सपोर्ट गरेको कारणले गर्दाखेरि फुटबल लाइनमा चाहिँ हामीले चाहिँ अलि राम्रो हुन थालेको छ।
नुवाकोटमा पछिल्लो समय आत्महत्या गर्नेको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। प्रहरीका अनुसार पछिल्लो 9 महिनामा जिल्लामा 36 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा 19 जना महिला र 17 जना पुरुष रहेको डीएसपी भीमलाल भट्टराईले जानकारी दिए। आत्महत्या गर्ने मध्ये झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या 19 र विष सेवन गर्नेको सङ्ख्या 17 रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। ककनी गाउँपालिका वडा नम्बर 8 साबिकका थानसिंहकी 117 वर्षीय बाटुली लामिछानेलाई ककनी गाउँपालिकाले मासिक 17,000 रुपैयाँ दिने निर्णय गरेको छ। लामिछानेलाई गाउँपालिकाले पालन पोषण रेखदेख गर्नका लागि यही वैशाख महिनादेखि मासिक 10,000 रुपैयाँ दिने निर्णय गरेको हो। गाउँपालिकाकै सबैभन्दा बढी उमेरको अभिभावक भएको भन्दै उनको संरक्षकत्व ग्रहण गर्नु गाउँपालिकाको कर्तव्य भएको गाउँपालिकाका प्रमुख मानबहादुर लामाले बताए। विश्वकै सबैभन्दा बढी उमेरकी जीवित महिला भनेर दावी गरिएकी बाटुलीलाई गिनिज बुक वर्ल्ड रेकर्डमा समावेश गर्न गाउँपालिकाले सम्बन्धित निकायलाई पत्र पठाएको गाउँपालिकाका उपप्रमुख सीता खतिवड़ाले बताए। लामिछानेलाई गाउँपालिकाले सोमबार एक कार्यक्रमको आयोजना गरी व्हीलचेयर समेत वितरण गर्नुका साथै उनको स्वास्थ्य जाँच पनि गरेको छ। दिनहुँ हुने बाल यौन हिंसा र त्यसबाट कसरी जोगिने भन्ने विषयमा ट्राफिक ज्ञानको जानकारीका साथै सचेतनामूलक 2 दिने अभियान सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोट र संरक्षक समूह नेपालको संयुक्त आयोजना तथा सामुदायिक प्रहरी सेवा केन्द्र नुवाकोटको सहकार्यमा नुवाकोटको विद्युत नगरपालिका स्थित पृथ्वी मावि, चौहाडी मावि, भैरुम मावि, रणभुवनेश्वरी माविका कक्षा 6, 7 र 8 मा अध्ययनरत 240 बालिका विद्यार्थीलाई हिंसाबाट जोगिने र प्रहरीलाई कुन माध्यमबाट खबर गर्ने भन्ने विषयमा ज्ञान दिएको अभियानका प्रमुख प्रहरी प्रशिक्षक प्रहरी नायब निरीक्षक विकल भट्टराईले बताए। बालबालिकालाई विद्यालयमा आउँदा, खेल्न जाँदा, अन्य कुनै ठाउँमा बालबालिकाहरू गए भने परिवारले आफ्ना सन्तानलाई हिंसा सम्बन्धी ज्ञान दिनु अति आवश्यक रहेको बताइएको छ। विद्यालयमा शिक्षक शिक्षिकाले पनि कक्षामा पढाउन आउँदा थोरै समय हिंसा र त्यसबाट कसरी सुरक्षित रहने भन्ने र आफ्ना परिवार, शिक्षक शिक्षिका र प्रहरीलाई खबर गर्ने विषयमा सचेतना दिनुपर्ने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक कृष्ण पल्ली मगरले गलत नियतका तथा हिंसा सम्बन्धी काम कसैले गरेको या गर्न खोजे भने प्रहरीलाई पैसा नलाग्ने फोन नम्बर 100 मा फोन गर्न आग्रह गरे। अभियानमा बाल यौन हिंसा तथा ट्राफिक ज्ञान सम्बन्धी विभिन्न सचेतनामूलक सामग्री र जानकारी प्रस्तुत गरिएको जिल्ला ट्राफिक कार्यालय नुवाकोटले जनाएको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 10 मा रहेको निरञ्जना माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव मङ्गलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। विद्यालय प्राङ्गणमा भएको कार्यक्रममा विद्यालयका विद्यार्थीलाई पुरस्कार समेत प्रदान गरिएको छ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शिवराज पाण्डेले विद्यालयको वार्षिक आयव्यय प्रस्तुत गर्दै विद्यालयले विगतदेखि अहिलेसम्म भोग्नु परेका समस्याको बारेमा चर्चा गरेका थिए। व्यवस्थापन समितिका अध्यक्ष राजकुमार रेग्मीले विद्यालयको शैक्षिक विकासका लागि व्यवस्थापन समितिले गर्नुपर्ने कुनै पनि काम बाँकी नराख्ने र सबै मिलेर अघि बढ्न सकेमा मात्र सोचे जस्तो नतिजा हासिल गर्ने बताएका छन्। विद्यालयमा रुम टु रिड सहितका दाताले भवन निर्माणको काम अन्तिम चरणमा पुगेको तथा पूर्व विद्यार्थी सुरेन्द्र प्रसाद भट्टको सहयोगमा विद्यालयमा सुविधा सम्पन्न कम्प्युटर ल्याबको स्थापना भएको तथा निरोज सेणाई परोपकार संस्थाबाट पनि सहयोग भइरहेको जानकारी गराइएको थियो। कार्यक्रममा निर्माण समितिका अध्यक्ष माधव प्रसाद पौडेल, वरदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक केदार प्रसाद डोटेल, पूर्व विद्यार्थी सुरेन्द्र प्रसाद भट्ट, शिक्षक जीवराज कणेल, वडा सदस्य राजाराम पाण्डे, गोकुल तिवारी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा कक्षागत पहिलो, दोस्रो र तेस्रो हुने विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। त्रिशुली मातातीर्थ 200 केबी प्रसारण लाइन निर्माणको काम सकिएको छ। रसुवा र नुवाकोटमा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पन्न हुने विद्युत जोड्नका लागि प्रसारण लाइन निर्माण गरिएको हो। 3B हबदेखि मातातीर्थ सब स्टेसनसम्म 45 किलोमिटर दूरी रहेको छ, जसमा पावर हाउस सिमलेदेखि 3B हबसम्म 132 केबी, 3B हबदेखि बाणभन्ज्याङसम्म 200 केबी डबल सर्किट र बाणभन्ज्याङदेखि मातातीर्थसम्म 220 केबी फोर सर्किट प्रसारण लाइन निर्माण गरिएको छ। मातातीर्थदेखि मातातीर्थ सब स्टेसनसम्म 1.41 किलोमिटर भूमिगत लाइन निर्माण गरिएको आयोजनाले जानकारी दिएको छ। प्रसारण लाइनमा तार तानिसकिएको छ। प्रसारण लाइनका लागि 142वटा टावर निर्माण गरिएको आयोजनाका प्रमुख फणिन्द्र राज जोशीले जानकारी दिए। प्रसारण लाइनको निर्माण सकाएर तार तान्ने काम पनि सकाएका छौँ, उनले भने। अहिले टावरको अवस्थाको परीक्षणको काम भइरहेको छ। परीक्षण सकिएपछि मातातीर्थबाट ब्याक पावर ल्याएर चार्ज गरिनेछ। प्रसारण लाइनको कारणले विद्युत खेर जाने सम्भावनाबाट जोगिएको उनको भनाइ छ। विद्युत आयोजकहरूले उत्पादन सुरु गर्नु पूर्व नै प्रसारण लाइन सञ्चालनमा ल्याइसक्ने उनको दावी छ। प्रसारण लाइनको लागत 22.5 मिलियन अमेरिकन डलर रहेको छ। प्रसारण लाइनको क्षमता करिब 1000 मेगावाट रहेको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले उत्पादन गर्ने समय सीमा तोकेसँगै प्रसारण लाइन निर्माणमा दबाव आएको थियो। जनशक्ति थप गर्ने, साधन र स्रोत थप गर्ने लगायतका कार्य गरी समय सीमाभित्रै निर्माण सम्पन्न गरिएको हो। यस्तै माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको संरचना तथा उपकरणहरूको परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। आयोजनाबाट विद्युत उत्पादन सुरु गर्नुभन्दा पहिला गर्नुपर्ने सम्पूर्ण परीक्षण सम्पन्न भएको हो। सोमबार विद्युत गृहमा रहेका उपकरणहरूबाट विद्युत उत्पादन नगरी गरिने परीक्षण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। रसुवा र नुवाकोटमा निर्माण भइरहेको आयोजनाबाट 30 मेगावाट पहिलो युनिट विद्युत मङ्गलबारबाट उत्पादनको लक्ष्य राखिएको थियो। तर आयोजनाका संरचना तथा त्यहाँ रहेका उपकरणहरूको परीक्षणमा समय लागेकाले व्यावसायिक रूपमा विद्युत उत्पादनमा केही ढिलाइ भएको हो। विभिन्न समस्या झेल्दै रुग्ण बनेको आयोजनालाई निरन्तरको प्रयासबाट अब विद्युत उत्पादन सुरु गर्न सक्ने अवस्थामा पुगेको छ। वैशाखभित्रै व्यावसायिक रूपमा एउटा युनिटबाट विद्युत उत्पादन हुनेछ। दोस्रो युनिट 30 मेगावाटको असारभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजना स्थलबाट काठमाडौँको मातातीर्थसम्मको 220 केबी प्रसारण लाइनको निर्माण सकिएको छ। कुल अनुमानित लागत 12 करोड 58 लाख डलर रहेको आयोजना नेपाल सरकार एवं प्राधिकरणको लगानी र चिनिया एक्जिम बैंकका सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको हो। इन्जिनियरिङ खरिद र निर्माण EPC मोडलमा सिभिल विद्युत गृह, बाँध, सुरुङ लगायतका संरचना र इलेक्ट्रोमेकानिकल तथा हाइड्रोमेकानिकलको काम गर्न China Gezhouba group of company CGC ठेक्का सम्झौता भएको थियो। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय स्तरको अन्तर्नगरपालिका आमन्त्रण मेयर कप फुटबल प्रतियोगिताको तयारी पुरा, खेलमा 8 टिम प्रतिस्पर्धा गर्दै। नुवाकोटमा पछिल्लो समय आत्महत्या गर्नेको संख्यामा वृद्धि, पछिल्लो 9 महिनामा आत्महत्या गर्नेको संख्या 36। र बाल यौन हिंसाको विषयमा ट्राफिक ज्ञानको सचेतनामूलक अभियान सम्पन्न। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।